भएको भए उपचार हुन्थ्यो होला। अब मम्मीले छोडेर नगएको भए हुन्थेन कि यो सब जस्तो नि लाग्छ।
तीन बैना साना छोराछोरीलाई छोडेर आमा अर्कैसँग भागिन्।
छँदा पनि राम्रोसँग बोल्ने यसो उसो गर्नुहुन्थेन, अनि त्यसपछि छोडेर जानुभयो।
ए, यहाँ घरमा हुँदा पनि त्यति साह्रो हेरचाह गर्नुहुन्थेन तिमीलाई? बाबु, तिमीलाई मम्मीको याद आउँछ?
आउन।
आउन्न? किन आउन्न नि?
पिट्ने गाली गर्नु त त्यही भएर माया लाग्दैन।
पिट्ने गाली गर्ने गर्नुहुन्थ्यो?
बुवाको सहारामा हुर्किएका यी साना नानी बाबुहरू आज त्यही बुवाको क्री-या गरिरहेका छन्।
अनि बाबाले कतिको माया गर्नुहुन्थ्यो?
बाबाले धेरै गर्नुहुन्थ्यो। 12 पढाउँछु, भाइहरूलाई नि पढाउने भन्नुहुन्थ्यो। अनि त्यही भन्दा भन्दै खै के भयो।
बाबा छँदा त जनतन चलेकै थियो, अब कसरी पाल्ने यी भाइहरूलाई?
आर्थिक अवस्था के छ, कस्तो छ नि?
आर्थिक अवस्था त अब बाबा छन्जे नि ठिक ठिकै थियो, चलेकै थियो। अब बाबा नभएपछि कोही छैनन्, केही छैन।
वृद्ध भएकी आमा रुँदै भन्छीन, मभन्दा पहिले छोरालाई कालले लग्यो।
ए म अघि गएका उसका छोराछोरी पाल्दो हो। मैले नसक्ने, म बुढो भएँ, के उपाय छ र मेरो?
हजुर।
पिर पर्छ गरेर के गर्ने?
सायद जमुनासँग पैसा भइदिएको भए आफ्नो बाबालाई यति चाँडै भगवानको प्यारो हुन दिने थिएनन् होला।
खाना हल्का हल्का खानुहुन्थ्यो, खुवाइदिएँ। अनि त्यसपछि केही हुन्न कि भन्ने भएर अब त्यस्तो उस गरेन। हामीसँग पैसा पनि थिएन फेरि तत्कालै लग्नलाई, अनि त्यही भएर लग्ने भनेर त भनेको। त्यसपछि
पैसा नभएर लगेको होइन?
हजुर।
10 कक्षामा पढ्दै गरेकी जमुना भन्छीन, आफू नपढेर भए पनि अर्काको मेलामा काम गरेर भए पनि भाइहरूलाई पढाउँछु।
म नपढेर भए नि भाइहरूलाई पढाउने,
त्यसरी त झन् तिम्रो जिन्दगी बिग्रिन्छ नि नानु।
मेरो जिन्दगी बिग्रे नि भाइहरूलाई राम्रो बनाउने, त्यही नै भाइ पढाउने, भाइहरूले राम्रो बनाएपछि पछि राम्रो होला।
दर्शकवृन्द, आज यो परिवारको बिचल्लीको कथा प्रस्तुत गर्दैछौँ।
तिम्रो नाम के नि नानु?
मेरो नाम जमुना घरती मगर।
बाबुको?
उवाज गर्छु म घर।
कति वर्षको भयो?
8 ए 8 कि 10।
10 वर्षको भयो। तिमी कति वर्षको भयो बहिनी?
14।
तिम्रो बुवा बित्नु भयो?
हजुर।
कति दिन भयो नि आज?
8 दिन भयो आज।
8 दिन भयो।
हजुर।
के भएको थियो र बुवालाई?
बाबालाई पहिला खाना खानु बिरामी हुनुभयो, बिरामी हुँदा हुँदै खाना छाड्नुभयो। अनि त्यसपछि त्यस्तै खाना नखाने गर्दा गर्दै त्यस्तै हुनुभयो।
कति भएको थियो बिरामी भएको?
4-5 दिन भएको थियो।
4-5 दिन भएको थियो। अनि मम्मी?
मम्मी त 4 वर्ष अघि छोडेर जानुभयो हामीलाई।
ए, छोडेर जानुभयो, अन्तै जानुभयो?
हजुर।
तिमीसँग कुरा हुन्न?
नै भएको छैन।
भएको छैन। कहाँ जान्छु भनेर जानुभएको मम्मी?
हामीसँग मावला जान्छु भनेर जानुभएको, अनि त्यसपछि आउनु चाहिँ भएन।
आउनु भएन है?
हजुर।
फोन पनि गर्नु भएन?
फोन गर्नु भएन, हामीसँग फोन थिएन, अनि त्यसपछि गर्नु भएन।
तिमीले थाहा पाउँछौ मम्मी गएको?
हजुर।
थाहा पाउँछौ? याद आउँछ कि नै मम्मीको?
अलिअलि आउँछ।
याद आउँछ?
हजुर।
कतिको माया गर्नुहुन्थ्यो नि मम्मीले तिमीलाई?
छँदा पनि राम्रोसँग बोल्ने यसो उसो गर्नुहुन्थेन, अनि त्यसपछि छोडेर जानुभयो।
ए, यहाँ घरमा हुँदा पनि त्यति साह्रो हेरचाह गर्नुहुन्थेन तिमीलाई? अनि बाबाले कतिको माया गर्नुहुन्थ्यो?
बाबाले धेरै गर्नुहुन्थ्यो। 12 पढाउँछु, भाइहरूलाई नि पढाउने भन्नुहुन्थ्यो। अनि त्यही भन्दा भन्दै खै के भयो।
अब त बाबा पनि हुनुहुन्न, मम्मी हुनुहुन्न होइन, घरमा एकजना बुढी आमा हुनुहुन्छ। कसरी अब तिमी अब घरको जेठी छोरी कसरी गर्छौ नि घर व्यवहार?
अब अरूकोमा काम गर्न गएर भए पनि घर व्यवहार चलाउने, भाइहरूलाई पढाउने सानै छन्।
4 वर्ष भइसक्यो है मम्मीले छोडेर गएको, एकचोटि पनि सम्झिनु भएन?
हजुर। खै हामीलाई फोन गर्नुभएको छैन।
तिमीलाई त याद आउँछ होला नि?
कहिले कहिले आउँछ।
कहिले कहिले आउँछ है।
हजुर।
बाबु, तिमीलाई मम्मीको याद आउँछ?
आउन।
आउन्न? किन आउन्न नि?
पिट्ने गाली गर्नुहुन्छ, त्यही भएर मलाई लाग्दैन।
पिट्ने गाली गर्ने गर्नुहुन्थ्यो। अनि नानु, अब 8 दिन भयो क्रिया बसेको होइन, आर्थिक अवस्था के छ, कस्तो छ नि?
आर्थिक अवस्था त अब बाबा छन्जे नि ठिक ठिकै थियो, चलेकै थियो। अब बाबा नभएपछि कोही छैनन्, केही छैन।
कोही छैनन्, केही छैन है।
हजुर।
अब पढ्नको लागि पनि त समस्या भयो नि नानु।
समस्या त अब कोही छैन दिने, समस्या त छ।
पढ्न मन छ होला नि है?
हजुर। पढ्न त पढ्ने हो, केही गर्छु भन्ने थिएँ, तर बाबालाई त्यस्तो भयो, त्यसपछि त अब के हुन्छ थाहा छैन।
अब भाइहरूलाई पढाउन पर्यो, तिमीले पढ्न पर्यो होइन, अब के गर्ने सोच गराएको छौ नि?
म नपढेर भए नि भाइहरूलाई पढाउने।
तिमी आफूले नपढेर पनि भाइहरूलाई पढाउने सोच गरे हौ?
हजुर।
त्यसरी त झन् तिम्रो जिन्दगी बिग्रिन्छ नि नानु।
मेरो जिन्दगी बिग्रे नि भाइहरूलाई राम्रो बनाउने, त्यही नै।
त्यहाँ अर्को भाइ पनि छन् होइन, तिम्रो आफ्नो भाइ हो अर्को पनि?
हजुर।
तिनटा क्रिया बसेका छैनन् है?
नै सानै छ, त्यही भएर सक्दैन भनेर।
ए सानो भएर हो?
हजुर।
आफूले नपढेर भए पनि भाइहरूलाई पढाउने सोच छ तिम्रो?
हजुर। भाइ पढाउने, भाइहरूले राम्रो बनाएपछि पछि राम्रो होला।
यदि कसैले त्यहाँबाट भिडियो हेरेर ल ती नानीहरूलाई भाइलाई मैले पढाउँछु भनेर कसैले भन्नुभयो भने, अलि राम्रो ठाउँमा लगेर पढाउँछु भनेर भन्नुभयो भने तिमी जान अनि भाइहरूलाई लैजान तयार छौ कि छैनौ?
पढाउँछौँ भने त अब पढ्ने हो, पढेर ठुलो मान्छे बन्ने सोच्दैछ, पढाउँछौँ भने जान्छौँ।
पढाउँछौँ भने जान्छौ है?
हजुर।
आमा, हजुरको नाम के नि?
हजुर। मेरो चन्द्रकला घरती मगर हो।
चन्द्रकला हो?
हजुर।
हजुरको छोरा बित्नुभयो आमा?
हजुर, बित्यो।
के भएर बित्नुभयो नि?
के भयो के, बेलुकी सन्चै सुतेको त।
हजुर।
अब बिहान त बोल्दै नबोल्ने भयो।
बोल्दै बोल्नु भएन है?
बोल्दै उठाएका त्यसले मैले पाखुरा छोपेर बसाल्यौँ।
उठाउनु भएको आमा? हजुर।
के भयो के भयो भन्यो, अब बोल्दै बोलेन।
बिहान उठ्दाखेरि पाखुरामा समातेर बस्नुभएको?
हजुर, बसाल्यौँ।
हजुर।
त्यहाँ बोल्दै बोलेन।
बोल्नु भएन है?
त्यहाँबाट बोल्दै बोल्दै गयो। ए म अघि गएका उसका छोरछोरी पाल्दो हो, मैले नसक्ने भनेर पिर लाग्छ, के गर्नु।
बुहारी पनि छोडेर जानुभएछ है आमा?
हजुर, त्यो म त नि ठिकै।
के किन कहाँ जान्छु भनेर जानुभएको नि आमा बुहारी?
माइत भनेर गएकी हो।
यति साना छोरछोरी होइन, भर्खरका साना छोरछोरीलाई चटक्कै छोडेर जान सकिन्छ र आमा?
हजुर। सकिन्न त गर, त्यो त गई के गर्ने।
हेर्नु त आमा, हजुरको घरमा त धेरै बिचल्ली भयो त।
भयो, अब के गर्ने।
अब कसरी यी नाना तिना हुर्काउनुहुन्छ त आमा?
ए सहयोग गर्नुहोस् र हजुरहरूले। म बुढो भएँ, के उपाय छ र मेरो?
हजुर।
यिनलाई पढाउन पर्यो, लाउन दिन पर्यो, खान दिन पर्यो, त्यही पिर छ मलाई।
किन रुनुभयो नि आमा?
ए म जाने ठाउँमा छोरा गयो भनेर पिर परेर।
आफू जाने ठाउँमा छोरा गयो भनेर पिर परेको छ आमा?
हजुर, पिर पर्छ गरेर टिटी, अब के गर्ने।
माया गर्नुहुन्थ्यो आमा छोराले?
गर्छ गर।
अब हेर्नु त यी नाना तिना पढाउनको लागि त हजुरलाई झन् समस्या भयो।
भयो गर, अब के गरेर अब पढाउने।
नाना तिनालाई अब राम्रो ठाउँमा लगेर पढाइदिए पनि हुन्थ्यो भन्ने भएछ कि नै तपाईँलाई?
यहीँ पढाउने हो, साना छन्, कहीँ पठाउन्न।
हजुर। तपाईँले कहीँ पठाउनुहुन्न?
हजुर, यहीँ पढाउने हो, साना छन्।
नातिनीले त राम्रो ठाउँ पाए त जाने हो भन्छन् त।
उता बुद्धि नभएर यिनलाई यहीँ पढ्छन् नजिकै, अलि ठुला भएर गए चालन, अहिले साना।
हजुर, सानैमा राम्रो ठाउँमा पढ्न पायो भने त राम्रो हुन्छ नि आमा, होइन र?
हजुर हो कर, कहाँ पठाउने हो,
अनि अब क्रिया खर्च चाहिँ के गर्नु भएको छ नि आमा?
खै छैन, के गर्ने हो,
कहीँ छैन है?
कोही उपाय छैन, छैन, के गर्ने।
छैन है। छोरा बुहारीको आमा झगडा हुन्थ्यो र?
हुन्न त, लाटो सिधा थियो छोरा, लाटो थियो मेरो छोरा, केही भन्दैन थियो।
नत्र यत्तिकै? हजुर हजुर।
के गर्ने।
हेर्नुहोस् त, यी साना ती तीन महिना छोराछोरीको अब बिचल्ली भयो आमा।
हजुर
अब तपाईँले अब अन्त लगेर जानलाई साना छन् दिन्न भन्ने कुरा गर्नुहुन्छ, अन्त गएर राम्रो ठाउँ,
हजुर, कहाँ पठाउने हो फेरि।
अब राम्रो ठाउँ, अब धेरैले भिडियो हेर्दै हुनुहुन्छ आमा, कसैले यो ठाउँमा राम्रो छ भनेर भन्नुभयो भने हाम्रो भिडियो हेरेर धेरैले धेरै ठाउँमा लगेर उहाँहरूको स्कुल पढाउने व्यवस्था पनि गरेका छौँ होइन? के थाहा आमा, यो तपाईँको नाना तिनाको पनि राम्रो ठाउँको व्यवस्था आउँछ कि?
हजुर आए त हुन्थ्यो कर, के हाल्ने।
आयो भने त जान दिनुहुन्छ होला नि आमा,
दिउँला कर,
होइन र?
दिउँला भएन।
भविष्य त बिगारिदिनु भएन, पिर नगर्नु होला है आमा। अब आफ्नो भाग्यमा जे थियो त्यही लेख्ने हो।
हजुर त्यही त होला।
अनि बाबु के बन्ने मन छ तिमीलाई?
पुलिस।
पुलिस बन्ने हो? के गर्ने पुलिस बनेर?
चोरलाई समात्ने।
चोरलाई समात्ने?
तैँले ठुलो बनाउँछु भन्नुहुन्थ्यो फेरि।
धेरै पढ, तँलाई ठुलो बनाउँछु भन्नुहुन्थ्यो। अनि तिमी अर्काको मेलामा पनि काम गर्न जान्छौ र?
पहिलेबाट नै अब बाबा पहिला बिरामी हुनुभयो, अनि त्यसपछि खेतबारी गर्न पर्यो, अनि त्यसपछि अरूको मेलामा गएर काम गरेर गरेको।
अरूको मेलामा तिमी सानैदेखि जान्थ्यौ?
पहिलेदेखि नै बाबासित सँगै जान्थेँ, अनि त्यसपछि बाबा बिरामी भएपछि पनि काम गर्न गएँ।
अनि बाबालाई उपचार गर्न कतै लगेनौ?
पहिला बिरामी हुनुभएको थियो, अनि त्यसपछि उपचार गर्न लगेर सन्चो भएर आउनुभयो। अनि पछि त अब खाना हल्का हल्का खानुहुन्थ्यो, खुवाइदिएँ। अनि त्यसपछि खाना हल्का हल्का खाँदा केही हुन्न कि भन्ने भएर अब त्यस्तो उस गरेन। हामीसँग पैसा पनि थिएन फेरि तत्कालै लग्नलाई, अनि त्यही भएर लग्ने भनेर त भनेको। त्यसपछि
पैसा नभएर लगेको होइन?
हजुर, त्यस्तो रोग भनेर केही थिएन, एक्कासी के भयो भयो।
थाहै भएन।
हजुर,
साँझ के गरेर सुत्नु भएको थियो?
साँझ त अब राम्रै खायौँ सबैजना, अनि त्यसपछि सुतेको। अनि बिहान उठ्दाखेरि उठ्नु चाहिँ भएन, अनि उठाउन जाँदाखेरि त मम्मी भएको भए उपचार हुन्थ्यो होला, अब मम्मीले छोडेर नगएको भए हुन्थेन कि यो सब जस्तो नि लाग्छ। अनि अब हामी सानै, बाबाको खासै कुरा पनि बुझ्ने, अब हामी सानै कुरा नि खासै नबुझ्ने, बाबाको कुरा नबुझिदिने भएर बाबालाई टेन्सन भयो धेरै, त्यही भएर पनि त्यस्तो भयो कि जस्तो लाग्छ। तर
अहिले कतिमा पढ्छौ रे?
10मा।
10मा। एसईई दिने बेला आएको छ, अब आफ्नो पढाइ एकातिर बिग्रिने हो कि भन्ने डर पनि लाग्छ होला।
अब पढाइ बिग्रिन्छ कि भनेर डर त लाग्छ, फेल भइने हो कि, पढाइ त पढ्ने वातावरणै छैन। अब बाबा छँदाखेरि त हल्का हल्का हुन्थ्यो, अब आफै गर्न पर्यो सबै काम घरको।
दर्शकवृन्द, यति बेला हामी मालिका गाउँपालिका वडा नम्बर 5 लामपाटा भन्ने ठाउँमा आएका छौँ। प्रेमबहादुर घरती 43 वर्षको उमेरमा उहाँले आफ्नो 3 महिना छोराछोरीलाई चटक्कै छोडेर जानुभयो। 4 वर्ष पहिला आमाले छोडेर जानुभयो। आज यो परिवारमा एकदमै बिचल्ली भएको छ, क्रिया गर्ने खर्च पनि छैन। यो परिवारलाई केही सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो स्क्रिनमा रहेको नम्बरमा सम्पर्क गर्नुहोला।